पाउँदिन भन्ने थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ गहिरो प्रेम हुन सक्छ। आखिर किन हुन्छ त्यस्तो प्रेम? जीवनमा कहिलेकाहीँ यस्तो अनुभूति हुन्छ जसलाई शब्दले बाँध्न गाह्रो पर्छ। कुनै अनुहार नजिकबाट देखिएको छैन, कुनै पल सँगै बितेको छैन, तर हृदयमा अचम्मको गहिरो प्रेम पलाउँछ। चिन्दै नचिनेको, भेट्दै नभेटेको र कहिल्यै पनि आफ्नो हुन नसक्ने कुरा थाहा हुँदा हुँदै पनि किन यस्तो प्रेम जन्मिन्छ? यसको उत्तर पाउन सकिन्न, केवल महसुस गर्न सकिन्छ। सायद प्रेम केवल आँखा वा स्पर्शको कुरा होइन, यो त आत्माको भावनाको कुरा हो। आत्माले आत्मालाई चिन्छ, हृदयले हृदयलाई पहिचान गर्छ। मानिसले बुझ्छन्, यो प्रेम मेरो जीवनमा कहिले आफ्नो बन्न सक्दैन, तर पनि किन प्रेम बढ्छ? किनभने प्रेम अधिकार होइन, प्रेम भावना हो, अनुभूति हो। अरूको हृदयको धड्कन महसुस गर्न सक्ने शक्ति हो। कुनै पनि वस्तुले रोक्न सक्दैन। हृदयलाई थाहा हुन्छ यो सपना कहिल्यै पुरा हुने छैन, तर पनि त्यसले सपनालाई मार्न दिएन, किनभने त्यही सपना नै प्रेमको धड्कनको आधार हुन्छ। सासलाई यही सपनाले बाँच्न अर्थ दिन्छ। कहिलेकाहीँ यस्तो प्रेम आकाशमा चम्किने तारा जस्तै हुँदो रहेछ। टाढा हुन्छ, हातले छुन सकिन्न, पुरा हृदय नै समर्पण गर्दा पनि आफ्नै बन्न सकिन्न। तर रातभरि त्यो तारालाई निहाल्दै आत्माले शान्ति र शीतलता पाउँछ। त्यो मेरो होइन भन्ने थाहा हुँदाहुँदै पनि मनलाई लाग्छ, यो त मसँगै छ, मेरो वरिपरि र आत्मासँगै रहिरहेको छ। हरेक ढुकढुकीले मलाई नै याद गर्छ। सायद मानिसलाई यस्तो प्रेम गहिरो लाग्छ, किनकि त्यहाँ कुनै स्वार्थ हुँदैन, न माग छ न त अपेक्षा नै। त्यहाँ केवल शुद्ध समर्पण हुन्छ। म तिमीलाई देख्दिन, पाउँदिन, तर पनि प्रेम गर्छु। यस्तो प्रेम टाढा भएर पनि अझै नजिक हुन्छ, मौन भएर पनि आवाज सुनिन्छ। पीडाले पनि यस्तो प्रेमलाई अमूल्य बनाउँछ। पाउन सकिने प्रेम क्षणिक हुन्छ, तर पाउन नसकिने प्रेम अनन्त हुन्छ। त्यो सधैँ अधुरो रहन्छ, तर अधुरोपनमै उसको सौन्दर्य हुन्छ। तपाईँलाई थाहा छ, पाउँछु भनेर माया गर्नु स्वार्थ हो, पाउँदिन भन्ने थाहा हुँदाहुँदै पनि माया गर्नु साँचो प्रेम हो। साँचो प्रेममा व्यापार हुँदैन। व्यापारमा सधैँ लाभ हानि र पाउने नपाउनेको हिसाब हुन्छ, तर प्रेममा त्यस्तो कहिल्यै गणित हुँदैन। प्रेम भनेको केवल दिने कला हो, अपेक्षा बिना, प्रतिफल बिना। जब कसैले म पाउँछु भन्ने आशामा प्रेम गर्छ, त्यो केवल चाहना हुन्छ। तर जब कसैले म पाउँदिन भन्ने थाहा हुँदा हुँदै पनि प्रेम गर्छ, त्यो त्याग हो, त्यो समर्पण हो। त्यही समर्पण नै साँचो प्रेम हो। साँचो प्रेममा अधिकार खोजिँदैन, केवल उपस्थिति मात्रै पर्याप्त हुन्छ। त्यहाँ अपेक्षा छैन, बरु अरूको खुसीमा आफ्नै अस्तित्व भेटिन्छ। त्यसले प्रेमलाई पाउनु नपाउनुको सन्दर्भमा नाप्न सकिन्न। प्रेम त त्यो हो जुन आफैमा पूर्ण हुन्छ, पाउन भन्दा बढी दिनु आनन्द आउँछ। कति अनौठो छ प्रेमको सम्बन्ध। न यो दाम्पत्यमा मात्र सीमित हुन्छ, न त कुनै नाताको परिभाषाभित्र। तिमीलाई मेरो भन्न सक्ने अधिकार छैन, तर हृदयभित्र केवल तिमी मात्रै छौ। यस सम्बन्धलाई शब्दले नाम दिन सकिन्न, तर अनुभूतिले भने स्पष्टै देखाउँछ। तिमी मेरो प्रत्येक धड्कनमा, मेरो प्रत्येक सासमा बाँचिरहेका छौ। साँचो कुरा के हो भने प्रेमलाई परिभाषा चाहिँदैन। नाताको प्रमाणपत्र, समाजको मान्यता वा अधिकारको मोहरले प्रेमलाई गहिरो बनाउँदैन। प्रेम त तब जन्मिन्छ जब हृदयले बिना कारण, बिना अपेक्षा, बिना नाता कसैलाई अपनाउँछ। त्यो प्रेममा पाउने सपना छैन, तर माया गर्ने शक्ति अनन्त छ। तिमी टाढा भएर पनि नजिक लाग्ने, मौन भए पनि आवाज सुनिने, आफ्नो नभएर पनि आत्माको हिस्सा जस्तो लाग्ने, कस्तो अनमोल अनुभूति हो यो। सायद यही कारणले कहिले पनि आफ्नो हुन नसक्ने प्रेम नै सबैभन्दा गहिरो, सबैभन्दा पवित्र र सबैभन्दा अमर हुन्छ।